छुने अधिकार तिमीलाई मात्रै हुन्छ, तिमीले समात्ने अधिकार तिमीलाई मात्रै हुन्छ, कुनै पनि बाहिरी मान्छेलाई छैन। यदि विदाउट म्यारिज कसले जबरजस्ती तिम्रो अङ्गमा छुन्छ भने तिमी सोझी केटी भएनौ, तिमी त रन्डी केटी भयौ।
I bring food for you.
सधैँ यस्तै निडर भएर आफ्ना कुराहरू राख्दै जानु होला। हजुर एकदमै सही छ नानु। यस्तो हो क्या कान्छी, तिमी केटा होस् या केटी होस्, तिमी केटी नै भए पनि तिमीलाई अधिकार छैन क्या तिम्रो श्रीमान सुत्ने बेडमा ल्याएर तिमीले अरू केटालाई बस्न दिने। तिमी केटीलाई पनि अधिकार छैन क्या त्यो। बिहा गर नगर, म सुड्डी भयो, म छाडा भयो, म के भयो, यो कुरा होइन के। म त बिहा नगरेर पनि यत्रो 37-38 वर्ष त बाँचिसकेँ त। अब मलाई बिहा गर्नै पर्छ भन्ने छँदै छैन नि गाइज, it's okay. तिमीलाई रेस्पेक्ट छैन भने तिमी बिहा नगर। म डेटिङ एप चलाउँछु गाइज, थाहा छ तिमीहरूलाई? मैले डेटिङ एपमा तिमीले अहिले हेर्छौ भने नि म अहिले देखाइदिन्छु कतिले मलाई टेक्स्ट गर्छ। हेर यहाँ तिमीहरूले, म मेरो डेटिङ एप देखाउँछु। म त सत्यवादी केटी हो नि बाबु है। यहाँ हेर डेटिङ एपमा कतिजनासँग कुरा हुन्छ मेरो यहाँ। म तिमीहरूलाई मेरो डेटिङ एप देखाउँछु। मैले कतिवटा डेटिङ चलाउँछु, एप चलाउँछ र कतिजनासँग कुरा हुन्छ हेर यहाँ।
अर्जेन्ट।
पख है।
कस्तो लाइफले च्यालेन्ज गरेको मान्छे म तिर्सना बुढा त के के।
अब यहाँ कहाँबाट मोबाइलै ह्याङ हुन्छ क्या यो डुप्लिकेट मोबाइलहरू हेरी।
सबै कुराहरू।
पख है, ह्याङ भइरहेको छ यहाँ, टिकटकै लगइन भएछ। तिमीहरूले नि केटा पायो भने त ल सबै डेटिङ एप हो हेर, यो डुएट भन्ने डेटिङ एप हो, टिन्डर भन्ने डेटिङ एप हो। म डेटिङ एप चलाउँछ। यहाँ हेर मेरो मेसेज गर्ने तरिकाहरू कस्तो हुन्छ। केटाहरू हेर, कतिजना केटाहरू मेरो पछि छन् हेर यहाँ। Where are you from, hi baby, how are you, good morning beautiful. ल हेर सबै केटाहरू सबै डेटिङ एपमा आएको। प्रमोसन नो, मैले अमेरिकाको प्रमोसन गरेको होइन केटा, मैले आफ्नो सेल्फ रेस्पेक्ट सुनाएको तँलाई।
मगर भाषा मगरले भाइ म त बुझ्दिनँ, अलिअलि अलिअलि केही कुराहरू बुझ्ने हो नत्र।
म को हो देखाइदिएको तँलाई सेल्फ रेस्पेक्ट। अमेरिकाको किन प्रचार गर्ने मैले? मैले रबिनलाई किन रिस गर्ने? मैले कसैलाई रिस गर्दैन भाइ, म रियालिटीमा जान्छु। घरमा श्रीमती हुँदा हुँदा अर्को केटीलाई ल्याएर श्रीमतीको बेडमा सुताउँछ भने त्यो केटा सबै केटाहरू रन्डो हो। Not only Rubin, whatever तैँले सुताइस् भने तँ पनि रन्डो हो, त्यो रन्डीको छोरा हो। तैँले सुताइस् भने हेर, तैँले त्यो काम गर्छस् भने तँ पनि रन्डो हो। What ever जसले गरिस् तँ सबै रन्डो हो, तँ सबै भालुको छोरा हो। किन तान्ने समीर तँलाई भन् त? ट्याप ट्याप गर्न पहिला।
एक्ज्याक्टली सिस, हो नि, त्यो त सही कुरा हो।
होइन क्या सिस, सत्य कुरा बोल्यो होइन?
हजुर हो नि।
अनि सत्य रुबिनको बुढी त्यत्तिकै खुसी छ त अरे। एउटा कुरा थाहा छ सिस, नेपालमा नि पुरुषहरूले जे गरे नि भएछ क्या सिस।
हजुर हो नि।
जे गरे पनि भएछ। त्यही काम एउटा नेपाली केटीले गर त, ल भन त आफै।
धन्न रोबिनको बुढी त सोझी रहेछ नि, त्यही भएर चुप लागेर बसिरहेको छ।
सोझी होइन क्या सिस, मनी माइन्डेड भन्छ क्या त्यसलाई, पैसाको लागि बिकेको भन्छ क्या त्यसलाई, सोझी भन्दैन क्या। यदि कुनै केटीले अन्याय सहेर बस्छ भने त्यो कसरी सोझी भए? त्यो त बिकेकी भयो नि सिस।
एक्ज्याक्टली, त्यो त हो, त्यस्तै लागेछ मलाई पनि।
त्यसलाई सोझी भन्दैन क्या सिस। तपाईँलाई कुनै केटाले पैसा दियो, अब पैसा दियो, नानु मेरो प्यारी मेरो रानी मलाई तेरो अङ्गमा छुन देन, म तँलाई पैसा दिन्छु, तपाईँ सोझी भयो? तपाईँ त बिकेको भएन। त्यसलाई सोझी भन्दैन क्या सिस, त्यसलाई त बिकेको केटी, पैसामा बिक्ने केटी भन्छ। ए सिस, सोझी भनेको त नि जब रियलको लागि लड्छ नि, सोझी भनेको त नि जब राम्रो कामको लागि राम्रो कुरा काम गरेर बस्छ नि, त्यो चाहिँ सोझी केटी हो क्या, त्यो चाहिँ जेन्टल केटी हो क्या सिस। जब गलत कामलाई प्रमोसन गर्छ नि त्यसलाई सोझी भन्दैन क्या सिस, त्यो त पैसामा बिकेको केटी भन्छ क्या।
तपाईँहरूले सोझी नदेख्नु त केटीलाई, ऊ सोझी छैन, ऊ पैसामा बिक्ने केटी हो। उसलाई राम्रो लुगा दियो, टन्न पैसा कमायो, त्यही भएर ऊ जे पनि स्वीकारेको छ। सोझी भन्दैन यसलाई कान्छी, यदि सोझी भन्छ भने त्यो गलत हो। हाम्रो नेपाली केटीहरू कस्तो हुन्छ भने श्रीमानले जे गरे नि चुप लाएर बस्ने, अनि हामीले ओहो सोझी भएर चुप लाएर बस्यो, होइन। हेपाई सहेर बस्नु भने त पाप हो नि त, कसरी सोझो भयो त्यो? त्यो त क्रिमिनल हो, क्राइम हो। उनीहरूलाई थाहा छैन हेपाई सहेर बस्नुहुन्न। एउटाले ल्याएर पैसा दिएपछि
अनि एउटा रुबिन अनि सिस एउटा भिडियो पनि देखेको थिएँ मैले, त्यो रुबिनले बनाइराखेको रहेछ होइन। अनि तिनीहरूको लाइभ प्रायः हेरिरहेको छु कि मैले। अनि पछि त मेरो बुढी खुसी छैन, कसरी सम्झाउने भन्ने टाइपको भिडियो बनाइरहेको रहेछ। त्यो रियल हो कि फेक हो फेरि?
होइन, सुनिस्यो न, के अरे एउटा मैले त केही देखेको होइन कान्छी, मैले चाहिँ के देखेँ भने एउटा रुबिनको त्यो रुबिनको घर रहेछ होइन, त्यो आफ्नै घरको बेडमा बनाएको भिडियो एउटा देखेँ मैले।
हजुर हो, म त्यो नै देखेको छु मैले नि।
गएकी रहेछ नि त केटी।
हो।
एउटा चाहिँ अर्को चाहिँ त्यो उसको श्रीमतीले मलाई उसले यो ल्याइदिएको हेर्नुहोस् त, मलाई यो ल्याइदिएको हेर्नुहोस् त, मलाई यो ल्याइदिएको भनेर पैसामा बिकेको देखेँ नि मैले।
हो, ज्वेलरी सामान अनि ब्याग। हजुर।
अनि मैले त्यो कुरालाई मैले एक्सेप्ट गरिनँ क्या सिस। मैले अरू केही हेर्दिनँ, हेर्नु म त्यो मान्छेहरूको केही पनि लाइभ हेर्दिनँ, मलाई त भेरी चिप लाग्छ। टु बी फ्रेङ्क तिनीहरूको लाइभ त म त एक्सेप्टै गर्दिनँ, भेरी चिप, पाखे गाउँले नाटक।
अँ,
उसले यताबाट गीत गाएर परदेशी गरेको छ, यति मेकअप गरेको छ, यात्रा ल्यासेस लगाएको छ, यत्रो नङ पालेको छ। मलाई त एभ्रिथिङ फेक लाग्छ सिस, त्यो त घिन लाग्छ मलाई त्यो लाइभ हेर्न त।
हजुर, भ्युजको लागि हो नि त्यो त सबै।
त्यो भ्युजहरू घिनलाग्दो हो नि त सिस।
कमाउनको लागि। हो।
Be real. यदि भ्युजहरू गएर उसलाई चाहिँ प्रचार गरिदिइरहेछ, उसलाई चाहिँ ठुलो बनाइदिइरहेछ भने त why not cease? मेरो तिग्रा मेरो पुती देखाउँदा मान्छे आउँछ भने त म त च्यातेर देखाइदिन्छु नि अब। सिस सरी है मैले बढी बोलेँ, च्यातेर देखाइदिन्छु नि सिस म त, भ्युज आउँछ भने। गल्ती भ्युजको हुन्छ नि सिस, उनीहरूले यस्तो कुरालाई चाहिँ प्रमोट गरिरहेछ नि त सिस। सबैजना त्यस्तो हुँदैन रन्डी हुने। अनि कस्तो चाहिँ हुन्छ त सन्देश, कस्तो चाहिँ हुन्छ त? त तेरो भरमा लगेर तेरो बुढीको बेडमा अरू केटी लगेर सुताउँछस्, अनि त राम्रो मान्छे, त चाहिँ राम्रो मान्छे। धेरै बढी भयो। नो नो, तेरो यहाँ सुन्न केटा हो, तेरो घरमा लगेर तेरो श्रीमती सुत्ने बेडमा लगेर त कुनै थर्ड पर्सन केटी लगेर राख्छस् भने त राम्रो मान्छे बनिस्? ल भन, त राम्रो मान्छे होस् ल भन, ल यति मात्रै एन्सर they न त। अनि मैले अहिले मेरो तिग्रा देखायो, मेरो चाक अङ्ग भङ्ग दुध देखायो, छाडा बोल्यो, तँहरू आएर मलाई चाहिँ साथ दिन्छस् भने म छोड्छु त, म छोड्छु त, म त झन् बढी देखाउँछु, झन् बढी उफ्रिन्छु, झन् च्याती च्याती देखाइदिन्छु। मलाई त पैसा आइरहेछ, मलाई फ्रीमा पैसा आइरहेछ यार, इजी मनी आइरहेछ, किन गर्ने दुःख? पसिना निकाली निकाली भुइँ किन सफा गर्ने? इजी मनी आइरहेछ, च्यातेको भरमा देखाएको भरमा पैसा आइरहेछ, किन गर्छु त म दुःख? गर्दिनँ नि केटा। तैँले हान्न गिफ्ट पहिला, अनि देखाउँछु त्यो टिसी। पहिला गिफ्ट हान्न, मेरो टिसीको दुईटा युनिभर्स दुईटा हान, अनि देखाउँछु मेरो टिसी। फ्रीमा त कहाँ देखाउँछ त, पैसाको लागि हो नि। उहाँ पैसाको लागि आफू सुत्ने बेडमा थर्ड केटी ल्याएर सुताइसक्यो मान्छेले, मलाई मेरो टिसी देखाउनलाई के ठुलो कुरा भयो र? यहाँ त म त एक्लै छु, के ठुलो कुरा भयो र? तैँले लाने होइन, मेरो बिग्रिने होइन, ठुलो कुरै भएन नि। तर चाहियो नि पैसा। हेलो रानी सिस, चाहियो नि मलाई, चाहियो नि, चाहियो। रानी सिस, तपाईँ अरूलाई सम्झाउने सम्झाउने मान्छे आफैले पुतलीको कुरा गरिदिने, अनि त्यो चाहिँ भएन दिन्छु रे भाइ। जस्तालाई त्यस्तै रिप्लाई आउँछ। तिमीहरूले जे बोल्दै पनि हुने यहाँ। अनि मैले चाहिँ सबै सहेर बस्ने, अनि रुएर तिर्सना बुढा कि हे गरेर रोएर बस्ने, सबै सहने। तैँले मलाई रन्डी भन्दै नि हुने, भालु भन्दै नि हुने, जे भन्दै नि हुने, म सहेर बस्ने। अनि म रोएर बस्ने, अनि म मर्ने, मानसिक रोग लाएर मर्ने। तँहरूले जे गर्दै पनि हुने, अनि मैले गरेको चाहिँ नराम्रो हुने सबै। मलाई सनी लियोनी जस्तो मान्छेलाई तँ नेपालमा डाकेर करोडौँ पैसा तिर्ने मान्छे होस् तँ नेपाली। ठुला कुरा नगर खाते खातीहरू। चिन्छस् सनी लियोनी भनेको को हो? त्यसको भिडियो लुकी लुकी हेर्छस्, त्यसको कालो पुटी लुकी लुकी हेर्छस्, अनि त्यसलाई नेपालमा करोडौँ तिरेर बोलाउँछस् त खातेहरू। आफ्नो श्रीमतीको गोरो चिटिक्क परेको राम्रो सेतो पुटीको त भाउ दिन्नस्, त्यसलाई ढोकाको ढोका लगाएर रुनी बनाउँछस् त खातेहरू, त्यसलाई हेप्छस् त। त्यो सनी लियोनी जस्तो कालो पुटीलाई त रेस्पेक्ट गरेर पैसा तिर्छस् त। सिस कहाँ होइसिन्छ? काममा होइसिन्छ? तिर्सना बुढादेखि सत्य बोल्ने मान्छे हो, बुझिस्? सत्य बोल्ने मान्छे। Thank you, thank you sister, thank you, thank you for rose. के नाम हो हजुरको? सिस्टर हो कि ब्रदर होइसिन्छ? म्यारियाना, म्यारियाना, thank you म्यारियाना। सत्य सत्य एक्सेप्ट गर्न सक्दैनस् तैँले। सत्य जहिले नि तितो हुन्छ, सत्य जहिले नि तितो हुन्छ। सत्य एक्सेप्ट गर्न सक्दैनस् तैँले। सत्य तितो हुन्छ तर वास्तविक हुन्छ। जहिले पनि सत्यको साथ दे, त्यसलाई कर्म भन्छ। कर्म भनेको थाहा छ तँलाई? भगवान is watching you, universe is watching you. जब तैँले सत्यको साथ दिन्छस् नि, तब मात्रै तँ राम्रो ह्युमन हुन्छस्। जब तँ लै लैमा लाग्छस् नि अरूको, त राम्रो ह्युमन कहिल्यै बन्दैनस्, त कहिल्यै राम्रो ह्युमन बन्दैनस्। अरूको चरित्रमा कहिल्यै हत्या नगर। बोल्ने अधिकार, लाउने अधिकार, खाने अधिकार, डुल्ने अधिकार सबैलाई छ, काम गर्ने अधिकार सबैलाई छ। तर तँ म्यारिड होस् भने, त केटा होस् या केटी होस्, यदि तँ म्यारिड होस् भने तेरो श्रीमान सुत्ने बेडमा अथवा तेरो श्रीमती सुत्ने बेडमा लगेर अर्को केटी ल्याएर सुताउने अधिकार तँलाई संसारको कुनै पनि कानुनले दिएको छैन। कुनै पनि भगवान् श्रीकृष्णले भन्नुभएको छैन कि तँ तेरो रुक्मिणी सुत्ने बेडमा ल्याएर राधालाई सुत। लभ गर राधालाई, तर रुक्मिणीको अधिकार रुक्मिणीलाई नै दे। भगवान् शिवले भन्नुहुन्छ रुक्मिणीको अधिकार रुक्मिणीलाई नै दिनुपर्छ। उसको बेड भनेको उसको, राधाको होइन। लभ गर्नु छ भने साइडमा बसेर गर। रुक्मिणी सुत्ने बेड, तेरो सुहानी सुत्ने बेड तेरो र तेरो सुहानीको प्राइभेट प्लेस हो, not for बाहिरको रखेल। म म्यारिड होइन, तर पनि मेरो श्रीमानले ल्याएर म सुत्ने बेडमा ल्याएर अर्को श्रीमती सुताउँछ भने र त्यो कुरा मैले सहेर बस्छ भने म सोझी केटी होइन, म त पैसामा बिक्ने केटी भइहालेँ नि। त्यो केटीलाई ल्याएर सुताउँदाखेरि मलाई फाइदा छ भने म त बिक्ने केटी भइहालेँ नि। कसरी म सोझी भएँ? सोझी केटीमा गनिँदैन यो केटी हो। तिमीहरूलाई सोझी भन्दैन मामी, तिम्रो शरीरको अङ्गमा।